आफ्नै जीवन आज मलाई भइरहेको छ पासो। मनले खाएको मान्छे सधैँ हुन्छ पर पर, कसको लागि बाँचौँ अब मेरो को नै छ र। कस्तो दिनमा जन्मिएछु, मेरै कर्म खोटी, अन्धकारमै हिँडिरहेछु। सबले भन्छन् ज्योति ज्योति ज्योति। कसले बुझ्छ, कसले सुन्छ म चेलीको मर्म।
अब तिमी केही गर्न सक्दैनौ भने म अर्को केटासँग बिहे गर्छु, तिमी चाहिँ हेरेर बस।
मनको पीडा।
अब त हुँदा हुँदा बाउसँग मुख लाग्ने भाइ।
के हो नि यार, तनाव छ।
तनाव? अनि सधैँ के को तनाव हुन्छ तँलाई फेरि?
मैले नराम्रो सोचेको छैन भाउजू, मैले के नै नराम्रो गरेको छु र मलाई सम्झाउनु पर्ने?
गए जानुस्, मलाई केही फरक पर्दैन। कसैले पताउनु पर्यो नि त्यो 32 मुजा पर्या गालालाई।
नमस्कार।
नमस्ते। अनि शान्ति नानी, कता हिँड्नुभयो?
कता हुनु नि काका, साममा सबैले मकै गोडेर सकाइसके।
ल भन्नुहोस्, मलाई यहाँ किन बोलाउनु भएको? अब किन भन्नु, त्यो अम्मरे छ नि अम्मरे, त्यसले कहिले जग्गाको काम रोक्छ, कहिले के गर्छ, कहिले के गर्छ।
खान पर्यो भनेको त हो नि भाउजू, कति ठाउँ धाइसकेँ।
होइन है बाजे, ए बाजे, होइन, एक नास एक धुन पात्रो पल्टाइ पल्टाइ के हेरिरहेको?
आरामै हुनुहुन्छ?
आराम छु।
बस्नु बस्नु।
के हेरे?
अब के हेर्नु भन्नु धनवीर साहु, बुढीले घर बनाउनु पर्यो भनेर कराकरै गर्छे। भएको घर पनि पानी चुहिएर बस्न हुने भएको छैन, त्यही भएर यसो घर बनाउने साइड छ कि भनेर हेर्दैछु।
बजैले त कराउनु परिगयो नि बाजे पनि। बजैलाई कि यही पानी चुहिने घरमा राख्ने विचार छ?
हो नि, घर त नबनाइ भएकै छैन। अब आफ्नो जग्गामा घर बनाऊ कि भनेर यसो हेर्न गएको, भएको जग्गा सबै भिरालो छ, घर बनाउनु कहीँ कतै मिल्दैन। अब यसो धनवीर काजीले त्यही चार आना जग्गा क्या देलान र घर बनाउने भने उही अब सालीको आश गर्दा गर्दै भिनाजुको बनिवास होला जस्तो भइसक्यो।
पाइहाल्छौ नि बाजे, पाइहाल्छौ। कति हतार गरेको, दिन्छु भनेपछि त दिइहाल्छु नि।
ल अलिक चाँडै गर्नु पर्यो कि ईश्वरको कृपाले। अनि भन्नुहोस् न, कति कामले सवारी भयो?
अब कति कामले हुनु नि, अब पहिला पनि तिमीलाई भनेकै हो नि, एउटा केटो खोजिदिनु पर्यो, छोरीको बिहे गर्नु पर्यो भनेर। खोइ खोजे?
खोज्दैछु नि, कति हतार गर्नुभएको तपाईँले पनि ईश्वरको कृपाले। जो पाए त्यही केटो टपक्क टिपेर ल्याउनु भएन।
कसो कसो खोज्छु त भन्छौ, खोज्ने कहिल्यै होइन। छिटो गर्नु पर्यो भने के बाजे?
हुन्छ, कुरा त मैले धेरैतिर चलाएको छु ईश्वरको कृपाले, आफूले खोजे जस्तो भेटिया छैन, त्यही भएर अलि ढिला भयो।
अब ढिला भयो भनेर हुन्छ त? लगन उम्केला। छिटो त्यो ज्योतिको ग्रहदशा हेरिदेऊ त।
मैले ज्योतिको गर्दशा फेरिदिएर हुन्छ त भने।
फेर्ने भने होइन, हेर्ने भने।
ए ग्रहदशा,
अँ, ग्रहदशा।
अनि ज्योतिको न्वारनको नाम चाहिँ के पर्यो ईश्वरको कृपाले?
डोल कुमारी। डोल कुमारी।
डोल कुमारी।
हजुर।
ड डा डी डी do do do.
अँ।
यहाँ छ। शनि केतु बृहस्पति मङ्गल। ओहो, ए धनवीर काजी, यसपालि छोरीको बिहे नगर्दा राम्रो होला।
किन राम्रो छैन रे? यसपालि जसरी पनि बिहे गर्नुपर्छ, लगन निकाल।
हेर्नुहोस्, यसपालि छोरीको दिन दशा त्यति राम्रो छैन। अब आँटेको कुरा पनि राम्रो हुने जस्तो देखिन्न। धनवीर साहब, अनि के सोचेको भने मैले भनिहालेँ नि, यसपालि बिहे नगरिदिनुहोस् छोरीको।
खोइ के गर्ने के गर्ने, मैले त केही सोच्नै सकिनँ। ल म लागेँ अहिले।
हे तेरी धनवीर काजी, अनि के भएको यो साउ पनि? एक कप चिया त खाएर जान मिल्ला नि हाम्रो घरमा, कि मिल्दैन?
मिल्दैन, मलाई हतार छ, घरमा काम छ, मलाई हतार छ के, म अहिले लाग्छु।
दाम छ?
दाम होइन काम।
काम छ।
अँ
ल अब जानुहुन्छ भने मेरो के लाग्छ र, यसो आउँदै गर्नुहोस् है कहिलेकाहीँ।
ल ल ल ल, नमस्कार। नारायण।
विनोद, त कहाँ छस्?
बाटोतिरै छु, किन र?
त मलाई एकचोटि भेट त, एउटा जरुरी काम छ।
त कहाँ छस् भन् त, म त्यहीँ आउँछु।
म मन्दिरमा छु, त यहीँ आइज मलाई भेट्न।
ए ल, त्यहीँ बस्दै गर, म आइहालेँ।
ल ल, छिटो गरेर आइज, म यहीँ बसिरहेको छु।
ल ल भन्, के काम पर्यो त्यस्तो?
के पर्नु नि यार, मैले तँलाई दिएको 6 लाख रुपियाँ छ नि, आज मलाई नभई भएन।
कस्तो अचम्मको कुरा गर्छस् यार तँ। भन्ने बित्तिकै कोसँग पैसा हुन्छ कि? 2-4 दिन अगाडि भन्नु पर्थ्यो। आज त म कुनै हालतमा पनि सक्दिनँ।
त कस्तो कुरा गर्छस् यार, तैँले केही दिनलाई भनेर लिएको होइन, आज 6-6 महिना भइसक्यो, त पैसा दिने त कुरै गर्दैनस्। जहाँ लगानी गर जेसुकै गर, मलाई थाहा छैन। आज मेरो काम चाहिँ चल्नु पर्यो। अब घरमा गएर बाउलाई भन्छस् कि खोजेर दिन्छस्, मलाई थाहा छैन।
पैसा त दिइहाल्छु नि, मैले पनि कहाँ दिन्न भनेको छु र। आजलाई पो दिन सक्दिनँ भनेको त। 2-4 दिन पर्खिन यार, फेरि बुवा हजुरसित पनि मागिहाल्न सक्दिनँ।
बुवा हजुरसँग माग्न सक्दैनस् कि तैँले त्यो पैसा नचाहिने ठाउँमा खर्च गरिस्? मलाई त तँदेखि शङ्का लाग्न थाल्यो है।
केही शङ्का गर्नु पर्दैन ज्वाला, मैले लगानी गरेको छु, राम्रो आम्दानी हुन्छ।
के काम हो त्यस्तो, मलाई भन्न मिल्दैन?
मिल्छ, पहिला काम त हुन दिएन, अनि भनिहाल्छु नि।
बरु लहिन अहिले जाउँ, मलाई पनि हतार छ।
सुन विनोद, मलाई अरू कुरो थाहा छैन, बेलुकीसम्म मेरो काम जसरी हुन्छ फुकाइदिए, म अहिले निस्केँ।
होइन है बाजे, बाजे के खोज्नु भएको? के खोज्नु भएको भने?
पात्रो माइला घरमा श्राद्ध गरेर गएको थिएँ, उतै छोड्यो कि भनेर हेरे।
ए रहेछ त?
रहेछ ईश्वरको कृपाले हाली। अनि दाइ कता हिँड्नुभएको ईश्वरको कृपाले?
कहाँ जानु र बाजे, यसो पल्लो गाउँसम्म पुगेर आउँ कि भनेर हिँडेको।
पल्लो गाउँसँग? अनि के काम परेर त्यस्तो पल्लो गाउँसम्म जानुपर्ने?
अब किन भनौँ बाजे, मैले त छोराको बिहे गर्न आँटेँ नि, त्यही भएर केटी खोजौँ कि भनेर जान लाग्यो।
ए हो र, राम्रै विचार गर्नुभएछ उसो भए ईश्वरको कृपाले।
अँ राम्रै भन्नु पर्यो बाजे, अब छोराको पनि उमेर पुगिसक्यो, बिहे त गरिदिनै पर्यो नि।
पर्यो दाइ पर्यो। मलाई पनि धनवीर काजी छैनन् हो, तिनले उनको छोरीका लागि भनेर एउटा राम्रो केटो खोज्थे भनेर भनेको थिए ईश्वरको कृपाले। तपाईँको नजरमा यसो एउटा लायकको खानदान मिल्ने केटो छैन?
कहाँ हुनु र बाजे, छैन। अब तपाईँले गर्न आँटेको काम पनि पुरा गर्न सक्नु होला जस्तो छैन।
किन किन नसक्नु मैले? भवनाथ पण्डित पो हुँ त म। मेरो जिम्मामा परेको काम त म जसरी भए पनि फत्ते गराएर छोड्छु। तपाईँ हेर्दै जानुहोस्, ज्योति नानीका लागि राम्रो केटो खोजेर धुमधामसँग बिहे गराउँछु म।
हेरौँला म पनि कसरी सक्नु हुँदो रहेछ। गाउँभरि हल्ला चलेछ।
के भन्छन् दाइ, के को हल्ला चल्यो?
के को हल्ला चल्नु नि, हिजो विनोदले गाउँभरि हल्ला फिजाएर हिँडेछ, म कहाँ पनि आएर भनेर गयो।
हो र भने के भनेर गयो त्यो विनोदले?
के भन्नु नि, भोलिदेखि तेरो छोराले मेरो बहिनीसित भेट्यो भने के गर्छु मलाई थाहा छ भनेर गयो।
छाडिदिनुहोस् त्यस्ता कुरा। झन् आफ्नो बहिनीलाई सम्झाइ बुझाइ गरेर बिहे गरिदिनुतिर पो लाग्नु पर्छ। त्यसका बुद्धि पनि के भएको के भएको। उठ्दिनुहोस् ल दाइ, म त गएँ है अहिले।
हस्, राम्रोसित जानु होला, राम्रोसित जानु होला, अनि विचार पुर्याएर काम गर्नु होला भने, विचार पुर्याएर काम गर्नु होला।
ल।
ल।
सुन्नु न, तपाईँ रिसाउनुहुन्न भनेदेखि एउटा कुरा भनौँ।
भन न के कुरा हो, म कहिले रिसाएको छु र तिमीसित?
तपाईँको बहिनी ज्योति र अमर माथि जङ्गलमा मस्की मस्की हात समय समय जिस्किराखेको रहेछन्। मैले आफ्नै आँखाले देखेको।
के रे ज्योति र अमर? होइन के भन्दैछौ तिमी?
हो, म ठिक भन्दैछु। पहिला त मलाई पनि सामान्य गफ होला भन्ने लागेको थियो, त्यही भएर मैले वास्तै गरिनँ। त्यसपछि त के के हो के के हो, मैले त हेर्नै सकिनँ। आमामामामा, हेरि नसक्नु थियो। त्यही भएर यस्तो कुरा हजुरलाई लुकाउनु हुँदैन भनेर मैले भनिहालेको।
आज म त्यो ज्योतिलाई घरमा गएर के गर्नुपर्छ मैले जानेको छु।
मैले झुटो बोलेको होइन, गाउँभरि हल्ला फैलिनुभन्दा अगाडि हजुरलाई भनेको मैले। आजकलका केटाकेटीको त भर हुँदैन, सुरुमा त साथी भन्छन्, पछि साथीभन्दा माथि हुन्छन्। त्यही भएर बेलैमा विचार गर्नु।
यिनीहरूलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
अब जे गर्ने हो गर्नुहोस्, मेरो नाम चाहिँ नआओस्, पछि यिनीहरूले मलाई नै नराम्रो बनाउँछ।
ल ठिक छ, तिमीले भनिहाल्यौ, तिमी अहिले जाऊ। कुरो के रहेछ म सब बुझ्छु। फेरि तिमी र म यसरी कुरा गरेको कसैले देखेर बुवा हजुरलाई कुरा लगाइदियो भने बुवा हजुरले मार्नुहुन्छ मलाई।
हुन्छ, त्यसो भए अहिले हामी जाउँ न त।
ल जाऊँ न जाऊँ न। ज्योति, ए ज्योति, तँ
हजुर।
हजुर, भित्र काम गरिरह बहिनीलाई किन कराइस्या?
त बढी मलाई रिस नउठा नि फेरि, खाली छले।
बाहिर बाहिर बाहिरको बस्तीको रिस ल्याएर यहाँ बहिनीलाई नपकिस्यो है हजुरले।
किन बोलाइछ दादा हजुर?
त मलाई धेरै रिस नउठा है, रिसको जग्गा फेरि तनी पर्लिस। यहाँ मलाई गाउँका मान्छेहरूले के के सुनाउँछन् थाहा छ तँलाई? त्यो अमर र यो जङ्गलमा हात हाली हाली चलेर मुस्की मुस्की कुरा गरिरहेको थियो अरे।
त्यस्तो केही होइन दाइ, अमर र म भेटेको मात्रै हो, त्यस्तो हात हाली हाली चलेका थिएनौँ। यस्तो नचाहिँदो कुरा हजुरलाई कसले सुनायो?
चुप, फटा कुरा गर्छस् अझ। तिमीहरूका चर्ती कला नदेखिकन गाउँले कुरा गर्छन्, घरको इज्जत माटोमा मिलाउने भएछ होइन? अझ दादा हजुर मैले यस्तो गरेकै छैन भन्न लाज लाग्दैन तँलाई?
होइन, पहिला शान्त भएर कुरो के रहेछ बहिनीसित बुझे भइगयो नि, किन यसरी एक्कासी रिसाइस्या हजुर?
त बिचमा नबोल है, तैँले गर्दा यो ज्योति बिग्रेको।
दादा हजुर, मेरो कुरा लिएर भाउजूलाई किन झपारिसिन्छ? भने त हाम्रो कुनै गल्ती छैन भनेर।
गल्ती गरेको छैन होइन, अब आइन्दा त्यो अमरेलाई भेटेको थाहा पाएँ भने म के गर्छु त्यसपछि थाहा पाउँछस्। होइन तैँले त्यो अमरेमाथि के देखेको छिस्? बिहान बेलुका दुई छाक खानालाई पनि धौधौ छ, सम्पत्तिको नाममा केही छैन, हामीसित लगेको ऋण अहिलेसम्म तिर्न सकेको छैन।
अनि गरिब भएर के भयो त? पढे लेखेको छ, भोलि जागिर खाएर टन्न पैसा कमाउन पनि त सक्छ नि। गरिब छ भनेर धेरै होच्याएर नबोलिस्यो है हजुरले त्यसरी।
ओइ तँलाई बिचमा प्याच्च नबोल भनेको होइन? अनि सुन ज्योति, आज म त्यो अमरे कहाँ गएर के के गर्नुपर्ने हो सब गरेर आउँछु र आजदेखिबाट तैँले त्यो अमरेलाई नि भेट्ने छैनस् र अमरेले पनि तँलाई भेट्ने छैन, बुझिस्? फेरि यो कुरा मैले दोहोऱ्याउनु नपरोस् तँलाई।
यो कुरा हजुरले सुनिराख्नुहुन्छ दादा हजुर, किनभने अमर र म सँगै पढेर खेलेर हुर्केको मान्छे, त्यसैले भेट हुन्छ, गफ हुन्छ, तर गलत कहिले हुँदैन। हजुर ढुक्क भइसक्यो।
अब तिमीहरूको भेट मात्रै हुन्छ कि गफ पनि हुन्छ, म त्यो अमरे कहाँ गएपछि थाहा भइहाल्छ नि।
दादा हजुर, तर यो भेटघाट रोकिँदैन।
ए कुरो त्यसो पो, म पनि हेर्छु कसरी भेट्दो रहेछ। आज गएर म हात खुट्टा भाँचेर आउँछु त्यसको।
हुन्छ हजुर हुन्छ, अब हजुरलाई जे गर्न मन लाग्छ गर्छु, अब म केही भन्दिनँ।
ए पुरानो सिसी बोतल, ए पुरानो फलाम।
ए भैया, ए भैया, एकछिन रुको त, इधर आऊ त, इधर आऊ न।
ए किन बाजे, तपाईँ कहाँ कबाडी छ?
कबाडी त छैन भैया, तर आज मैले तिमीलाई एउटा काम दिने विचार गरेँ, गर्छौ?
काम? कस्तो काम?
कस्तो काम भन्नु तिमीलाई, मेरो त्यो मकै गोड्थ्यौ।
होइन बाजे, आज चाहिँ मकै गोड्न नजाउँ होला।
किन मकै गोड्न नै जाता है? पैसो दिँदैन भनेर? ए दिनभरि मकै गोड्ता है होइन, खाजा भी खुवाउँता है म, अनि बेलुका घर जाने बेलामा पैसा भी दिएर पठाउँता है।
हुन त हुन्थ्यो नि बाजे, मलाई पनि आज साह्रै नै गाह्रो भइरहेको छ।
काम गर्दा अलिअलि गाह्रो त हो त। हेर, तिमीले त्यति मकै गोड्देऊ भने तिमीलाई गाउँका सबै मान्छेले चिन्ता है, यो मान्छे काम गर्न जान्ता है भनेर सबैले बोलाउँछन्। अनि टन्न पैसा कमाइहाल्छौ नि ईश्वरको कृपाले।
ए कसरी मालामाल हुनु बाजे?
हेर, आज मेरो मकै तिमीले गोड्थ्यौ भने यो गाउँका सबै मान्छेले मकै गोड्ने भैया आयो भन्छ। तिमीलाई त्यो कबाडी भैया भनेर कसैले भन्दैन ईश्वरको कृपाले। अन्त सधैँभरि मकै गोड्ने, किसानी काम गर्ने, पैसो त कति कति।
ए बाजे पनि आफ्नो मकै गोडाउनका लागि हेर नाना थरीको ऊ चाहिँ बहाना बनाउँदै हुनुहुन्छ। आज त फुर्सद मिल्दैन बाजे, यो कबाडी ओबाडी बेचेर गाउँ जानु छ।
अनि कस्तो खालको भैया रहेछ, झन् फकाइ फुलाइ गरेर चिल्लो कुरा गरेको त।
कसैले पनि काम गर्दैन नि ईश्वर कृपाले आफूलाई परेको।
के तपाईँहरूले त्यो अमरलाई सम्झाउनु भयो त?
अब सम्झाउनु त भनेकै हो नि, त्यो विनोद कता हरायो कता हरायो।
हेर्नुहोस् है, जुन काम जरुरी छ त्यो काम गरिहाल्नुपर्छ, नत्र ढिला होला नि।
ठिकै छ नि त, कहाँ गएछ म एकचोटि फोन गर्छु नि त्यसलाई त। हेलो विनोद, कहाँ छस् त? अनि आज साथीभाइ बसेर छलफल गर्ने भने नि तैँले? त्यही त, त्यही भनेर मैले यहाँ साथीहरूलाई बोलाएँ छलफल गर्ने भनेर। के त्यस्तो जरुरी काम पऱ्यो तेरो? होइन, सधैँ सधैँ तेरो जरुरी काम मात्रै हुन्छ, हामीलाई टाइम दिएको त कुनै मतलबै गर्दैनस् त यार। ल हुन्छ, म त्यसै गर्छु। हुन्छ हुन्छ, ल म त्यसै गर्छु नि त, ल भइहाल्यो नि त। ल ल भाइ, ल। कता जरुरी कामले व्यस्त पो रहेछ त आज।
आजै गएर भनिहाल्नुहोस्, भोलि ज्योतिलाई लिएर भागिहाल्ला अनि बिग्रिएला।
त्यति सजिलो भाग्न कहाँ सक्छ? किन आत्तिएको तपाईँ? त्यो विनोद आउँछ अनि जाउँला नि, हुन्न र?
के हुन्छ भन्नु, के हुन्न भन्नु, सल्लाह गर्न बोलाइहाल्नु मलाई।
अब सल्लाह गर्ने त भनेकै हो नि राणीजी। अब विनोद कहाँ हरायो हरायो, अब त्यस्तो भए आज चाहिँ जाउँ, अर्को दिन सल्लाह गरौँला है।